तपाईहरुको घरमा पनि सानो सानो नानी बाबुहरू छन् भने प्यारो नानी बाबुहरूको आमा बाबाहरू यो भिडियो एकपटक अवश्य हेरिदिनुहोस् है। हामीहरू सन्तान जन्माएर मात्र पूर्ण बाबा आमा बन्दैनौँ नि। हाम्रो समाजमा के छ भने नि, छोरी जन्मायो अनि दुई चारवटा छोरी अबर्सन गरेर भए पनि छोरा जन्मायो, त्यसपछि हामी आफूले आफैलाई पूर्ण बाबा आमा ठान्छौँ अनि जसोतसो हुर्काई बढाइ गर्छौँ। उसको शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्यमा त्यति चासो र खाँचो नदिँदा हामीहरूले पछि गएर थुप्रै समस्याहरू झेल्नुपर्ने हुन्छ। बच्चाहरूको शरीर फुर्तिलो हुनुपर्छ, भौतिक ऊर्जा जीवन्त हुनुपर्छ, मनमा आनन्द हुनुपर्छ, भावनाहरू उल्लासमय हुनुपर्छ, जसको लागि तपाईहरूको भरपूर साथ, माया, ममता, समय र हेरचाहको खाँचो छ। हामीले हाम्रो समाजमा थुप्रै खाले मानिसहरू देखेका छौँ, थुप्रै घटनाहरू सुनेका छौँ, हेरेका छौँ। बुढेसकालमा सहारा बन्ला भनेर हुर्काएको छोराले बुढेसकालमा गलत्याएर निकालिदिएको, वृद्धाश्रम पुर्याएर छोडिदिएको, उनीहरूको मनमा आमा बाबाप्रति कति पनि दया, माया, ममता नभएको। आखिर आफ्नै सन्तान आफ्नै आमा बाबाप्रति किन यति धेरै क्रूर बन्न सक्छ, किन यति धेरै निर्दयी बन्न सक्छ? कतै यो कुरामा तपाईँहरूले सिकाएको संस्कार, हुर्काएको परिवेश, माया, ममताको कमीले यस्तो पो भएको हो कि? झनै आजकलका बच्चाहरू एकदमै जिद्दी स्वभावका हुन्छन्, 24 घण्टा मोबाइलमै लागिरहन्छन्, तपाईँले भनेको सुन्नै मान्दैनन्, उनीहरूले जे भन्छन् त्यो पुर्याइदिनै पर्छ। बच्चाहरू जिद्दी छन्, घमण्डी छन् भने वैज्ञानिक अनुसन्धानले उनीहरूलाई तपाईँको माया पुगेन भन्छ। माया पुगेन, तपाईँहरूले उनीहरूलाई दिने समय पुगेन, तपाईँहरूले संस्कार सिकाउन सक्नु भएन, तपाईँहरूको हेरचाहमा धेरै कमी देखियो। तपाईँहरू नै होइन त उनीहरूलाई मोबाइल चलाउन सिकाउने, ऊ मोबाइल समाउनै नसक्ने हुँदा पनि भिडियो देखाइ देखाइ खाना खुवाउने अनि रुन झगडा गर्न थाल्यो भने मोबाइल दिएर बुलाउने। बच्चाहरू जिद्दी बनेका होइनन्, तपाईँहरूले गरेको व्यवहार सिकेका हुन्। उनीहरूले तपाईँले भनेको सिक्दैनन्, गरेको सिक्छन्। तपाईँहरूले एक वर्षसम्म उसलाई चल्न सिकाउनुहुन्छ, बोल्न सिकाउनुहुन्छ, हिँड्न सिकाउनुहुन्छ। अनि जब ऊ ठुलो हुन्छ नि, अनि चुप लाग, यसो गर, उसो नगर, यता नहिँड, उता नहिँड, अब चल्न पनि बन्द, हिँड्न पनि बन्द, बोल्न पनि बन्द। अनि यो सबै कुरामा रोक लगाउने भए किन सिकाउनु भयो सुरु सुरुमा चल्न, बोल्न, हिँड्न? बच्चाहरू सुत्ने बेलामा झगडा गऱ्यो भने हामीहरू उसलाई भूतको कथा सुनाउँछौँ, उसलाई डर देखाउँछौँ, उसलाई भय देखाउँछौँ अनि उसको कलिलो मस्तिष्क डरले भयभीत हुन्छ अनि रातभर बरबराउँछ। त्यसैले सुत्ने बेलामा डर देखाउने काम पटक्कै नगर्नुहोस्। भूतको कहानीको सट्टा हेल्दी फुडहरूको कहानी सुनाउनुहोस्, राम्रो बानी व्यवहारको कुरा गर्नुहोस्, माया ममताको कुरा गर्नुहोस्। अनि हाम्रो अर्को नराम्रो बानी, घरमा कोही मान्छे आयो भने उसैका अगाडि आफ्नो बच्चाको कमजोरीहरू सुनाउँछौँ, गाली गर्छौँ। यस्तो व्यवहार आजैबाट नगर्नुहोस्। आफ्नो बच्चा अरूको बच्चासँग तुलना नगर्नुहोस्। यदि उसलाई सम्झाउन बुझाउन छ भने एकान्तमा सम्झाउनुहोस्। जब तपाईँले उसलाई पब्लिकमा गाली गर्नुहुन्छ नि, उसलाई तपाईँ आफ्नो जस्तो लाग्दैन, तपाईँ उसको प्यारेन्ट्स होइन, उसको दुश्मन जस्तो लाग्छ। अनि ऊ बाहिर निस्किन्छ आफ्नाहरू खोज्न, माया खोज्न, साथ पाउन, गलत साथीहरूसँग गलत ठाउँमा जान्छ। ऊ त्यहीँ रमाउन थाल्छ अनि उसलाई घरप्रति, तपाईँप्रति व्यवस्था बढ्दै जान्छ। त्यसकारण तपाईँहरू आफ्नो बच्चाको साथी बन्न सक्नुपर्छ अनि उनीहरूले पनि आफ्नो साथीको मन कहिल्यै दुखाउने छैनन्। उनीहरूलाई मनपर्ने खेल तपाईँहरू पनि उसँगै खेल्नुहोस्, सङ्गीतमा लगाइदिनुहोस्, बाहिर घुम्न लैजानुहोस्। यसरी उनीहरूलाई मोबाइलको लत पनि बिस्तारै कम गराउन सकिन्छ। उनीहरूको भावनालाई बुझ्नुहोस्, आफ्नो पनि बुझाउनुहोस्, उनीहरूको कुरा पनि सुन्नुहोस्, आफ्नो पनि सुनाउनुहोस्। उनीहरूको भावनात्मक पक्षमा ऊर्जाले अभिव्यक्ति पाएन भने अनि शरीरमा पर्याप्त मात्रामा परिश्रम पुगेन भने उनीहरू मानसिक रोगी हुनेछन्। उनीहरूको शरीरमा परिश्रमको ठूलो भूमिका छ, जसको प्रयोग आजभोलिको दुनियाँमा पूर्णतया प्रयोग नै भएको छैन। बच्चाहरू डिप्रेसनमा जाने मुख्य कारण यही हो। त्यसकारण बच्चाहरूलाई योगा सिकाउनुहोस्, ध्यान गर्न लगाइदिनुहोस्, आफू पनि गर्नुहोस् अनि बच्चाहरू तपाईँको सिको गर्नेछन्। उनीहरूसँग साथीत्वको व्यवहार गर्नुहोस्। आफ्ना बच्चाहरूको शारीरिक र मानसिक स्वास्थ्य बलियो बनाउन तपाईँको ठूलो भूमिका छ। यसलाई राम्रोसँग निभाउनुहोस्।